मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। हाँस्न मन छ, रुन मन छ, तर के गर्ने, नाटक गर्नु परेछ। ती जिबी राईलाई भेट्न, आफ्ना पुराना पार्टनरलाई भेट्न रविजी भारत जानुभएको, उहाँ रहका प्रतिनिधिहरूसँग भेट्न जानु भइरहेको छ। त्यहाँ उहाँले मलेसियामा भेटे जस्तै त्यहाँ पनि जिबी राईलाई भेट्नुहुनेछ। रविजीलाई बसे पनि सुख छैन, उठे पनि सुख छैन, भारत गए पनि सुख छैन, अब जहाँ गए पनि उहाँलाई घेराबन्दी हुन्छ। रवि लामिछानेज्यूलाई इतिहासमा योभन्दा ठुलो सङ्कट सायद शालिग्राम आत्महत्या प्रकरणको बेला पनि भएको थिएन, किनभने त्यतिखेर उहाँ मोरली अलिकति माथि नै हुनुहुन्थ्यो। अहिले उहाँलाई धेरै ठुलो सङ्कट परेको छ। खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छाबाबुको अनुहार। सही छाप गरेर ल्याप्चे लगाएर 1,80,00,000 बुझेको कुरा कृत्य हो भनौँ भने कृत्य मुद्दा पर्छ। पैसा लिएको हो भनौँ भने लगेर जनता ठगेर, गरिब मारेर, लुटेरा भएर गरिब दुखी रोगीहरूको आँसु पसिना रगत खायो भनेर उहाँलाई आरोप लाग्छ, भ्याम्पायर भनिदिन्छ। स्टन्ट गर्न लगाउने, अनावश्यक रूपमा प्रभोक गर्ने, एक्सपोज गर्ने कुरामा स्वर्णिमजीको स्मार्ट दिमागले धेरै काम गरेको छ। उहाँको दिमागलाई पनि क्याप्चर्ड गर्ने, अकुपाइड गर्ने भनेको इन्डो वेस्ट हो। अहिले पनि उनले गगन थापा उत्कृष्ट नेता हो भनेर रवि लामिछानेको सामु भाषण गर्छन्। यो सतीले सरापेको देश या देशी विदेशी प्रतिक्रियावादीहरूको छौडाहरू नि पुरस्कृत भइरहेको अवस्था छ। सोझा सिधा इमान्दार देशभक्तहरू मारिनुपर्छ, काटिनुपर्छ, बेलपाल जेलजाल ठलठलमा पर्नुपर्छ। रवि लामिछानेजीको दिमाग जति स्मार्ट छ त्योभन्दा सुपर स्मार्ट दिमाग मेरो छ भन्ने स्वर्णिम वाग्ले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेजीमाथि पनि भारी परेको अवस्था हो।
तर तपाईँले भनिराख्नु त भयो, तर रविले आफैले कार्यवाहक सभापति बनाए स्वर्णिम वाग्लेलाई, हेर्नु त,
एउटा गीत नारायण गोपालले गाउनुभएको छ, स्वर सम्राटको नारायण गोपालले, आँखा छोपी नरौ भनी हाँस्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। हाँस्न मन छ, रुन मन छ, तर के गर्ने, नाटक गर्नु पर्या छ। देशी विदेशी शक्ति केन्द्र प्रतिक्रियावादीहरूले दोस्रो मदन भण्डारी बनाइदिन सक्ने चेतावनी दिएको छ कि रवि लामिछानेजीलाई? हुन त उहाँको व्यक्तित्व कृतित्व जननेता कमरेड मदन भण्डारीसँग तुलना गरेको होइन, तर नियति त्यो दिशामा पुरा।
भनेपछि रविलाई थ्रेट छ भन्नु खोज्नुभयो तपाईँले।
आजको मितिमा स्वर्णिम वाग्ले भनेको यति शक्तिशाली मान्छे हुन् कि नेपाली काङ्ग्रेसभित्र खुदै सुरुमा शेरबहादुर देउवाले यी टपरटु यहाँहरू यसो पढेका यी एकदम राजकुमार समूहलाई म प्लानिङ कमिसनको भाइस चेयरम्यान बनाउँदैन भनेर प्रयत्न गर्दाखेरि कहाँको कुन पावर सेन्टरको व्हाइट हाउसबाट आयो कि बकिङमबाट आयो कि दिल्ली दरबारबाट आयो कि आरजु म्याडमको दबाब भयो कि स्वर्णिम वाग्ले जस्तो is very senior junior त्यस्तो मान्छेलाई प्लानिङ कमिसनको भाइस चेयरम्यान बनाउनु भयो। अहिले पनि उनले गगन थापा उत्कृष्ट नेता हो भनेर रवि लामिछानेको सामु भाषण गर्छन्। मैले सुने जब रवि लामिछानेजीले एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको थियो कि अब भविष्यमा हाम्रो अर्थमन्त्रीको रूपमा हामीले उहाँलाई प्रोजेक्सन गर्छौँ। स्वर्णिम वाग्लेजीलाई मान्छेले, रविजीले यो केवल पब्लिक कन्जप्सनलाई भन्नुभयो, भोट ब्याङ्कलाई प्रभावित गर्न भन्नुभयो, इन्टेलेक्चुअल एकाडेमिक्सहरूलाई पार्टीमा प्रभाव पार्नको लागि भन्नुभयो, उहाँले केही पनि बनाउनुहुन्न भने उहाँ ठ्याक्क दिल्ली हुँदै भियतनामी मुलकी श्रीमती लिएर अमेरिका के हानिएका थिए, कोसँग लन्च डिनर गरे, नेपाल आउने बित्तिकै उपसभापति। अब हेर्दै जानु होला रविजीले उहाँलाई आज म के सुन्दैछु भने यदि रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कुरा मिलेर सरकारमा जान पायो भने सरकारको नेतृत्व गर्ने काम सुरुमा रविजीको लागि देउसी भैलो खेल्ने काम हुन्छ, तर अर्थ मन्त्रालय नै विदेशी डिजाइनमा दिने हुनाले अर्थ मन्त्रालयको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने फैसला गराएर स्वर्णिम वाग्लेलाई डेपुटी प्राइम मिनिस्टर बनाउने योजना चलिरहेको छ।
त्यहाँ रासोपा फेरि सरकारमा जाने चलखेल भइरहेको छ भित्र।
तरिका स्वर्णिम वाग्ले भनेको अहिले ठ्याक्कै सन् 90को दशकको डाक्टर रामशरण महतको पोजिसनमा छन्। याद गर्नुहोला, पावर त्यसरी सिफ्ट भएको छ। रामशरण महत अल्जाइमर्स भएर बेचरा उहाँको स्वास्थ्य लाभको कामना गरेर बेडमा छटपटाइरहनु भएको छ। अहिले त्यो भूमिकामा इन्डो वेस्टले स्वर्णिम वाग्लेलाई उतारेको भन्ने कुरा छ। र केही समयपछि अस्ति तपाईँले देखिहाल्नु ब्लू बस कसको योजनामा 2 मिनटमा कसरी न्युज आयो सेतो पार्टीमा अमित ढकाल र उसको स्वर्णिम वाग्लेजीको विषयमा अनन्य मित्रताको विषयमा तपाईँलाई मैले भनिरहनु पर्दैन, you know very well. त्यसकारण यो क्रक्स जरा कसको नाक्सिस कहाँ जोडिएको छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ। शक्ति केन्द्रले प्रोजेक्सन गरेको मान्छेलाई तपाईँ सक्नुहुन्न के तपाईँले सक्नुहुन्न, उनीहरू अगाडि बढिरहेका हुन्छन्। किनभने यो सतीले सरापेको देश, यहाँ देशी विदेशी प्रतिक्रियावादीहरूको छौडाहरू नि पुरस्कृत भइरहेको अवस्था छ। सोझा सिधा इमान्दार देशभक्तहरू मारिनुपर्छ, काटिनुपर्छ, बेलबाल जेलजाल ठलठलमा पर्नुपर्छ। भ्लादिमिर जेलेन्स्कीहरूलाई पुरस्कार दिइन्छ। महा भ्लादिमिर जेलेन्स्कीको रूपमा जब स्वर्णिम वाग्ले अगाडि आएका छन् भने रवि लामिछानेजीको अनुहार हरियो निलो कालो भएको छ। तर फेरि पनि अस्तिको अन्तर्वार्ता जस्तै ग्यारेन्टीका साथ भन्छु, त्यो पार्टी रवि बिना अधुरो छ, अपुरो छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन दिन रवि लामिछानेको नेतृत्व कोल्याप्स हुनेछ त्यो पार्टी विवेकशील टू भएर। तर स्वर्णिमलाई त के छ, दुवै हातमा लड्डु, काङ्ग्रेसमा मिलाइदिन्छन्, राम्रै पद प्राप्त गर्छन्। त्यस कारणले गर्दाखेरि यहाँ अहिले सबभन्दा बढी राजनीतिक सङ्कट भनेको स्वर्णिम वाग्ले मार्फत कसो आयो, रवि लामिछानेज्यू।
होइन, तपाईँले भनेको कुरामा यदि कुनै सत्यता थियो भने त रवि आफैले किन यो स्वर्णिमलाई कार्यवाहक सभापति बनाउँथे त?
तेरिका बुझेर नि बुझ्न पचाउनुहोस् न। अहिले भन्नुभएको छ दर्शकहरूको जस्टिसको लागि तपाईँले यो कुरा भन्नुभएको छ, बाध्यता आवश्यकता भनिदिनु मन, नेसेसिटी अफ डक्ट्रिन होइन कि यो चाहिँ तपाईँको बाध्यताको सिद्धान्तमा यो काम गरिएको छ, किनभने त्यो नगर्दा खैरियत छैन।
बाध्यता आइलाग्यो रविलाई।
अब यहाँनिर नानामाथिका नाना नौरङका कुरा सुनिन्छ, कार्यवाहक सभापति उहाँलाई दिनुपर्ने बाध्यता आवश्यकता के थियो भन्ने कुराको विषयमा मलाई इन्टरप्रिटेसन गर्न नलगाउनुहोस्। र तपाईँलाई यति भन्छु, भारत किन गएको, अब यो कुरा छोड्यौँ। स्वर्णिम वाग्लेजी कार्यवाहक सभापति हुनुभयो, यसको बारेमा धेरै टिका टिप्पणी गरिरहनु पर्ने जरुरी छैन। भारत चाहिँ किन जानुभयो, त्यो पनि उपसभापति, अर्का उपसभापति डिपी अर्यालजीलाई, डोल प्रसादजीलाई लिएर किन जानुभयो? अब हुन त हेर्नुहोस्, मलाई युवराज सफलको तर्क सापट्टि लिएर यहाँ यो भन्नु छैन कि उहाँ रहका प्रतिनिधिहरूसँग भेट्न जानु भइरहेको छ, अथवा त्यहाँ उहाँले मलेसियामा भेटे जस्तै त्यहाँ पनि जीबी राईलाई भेट्नुहुनेछ।
ए, भारतमा जीबी राईलाई भेट्न जानुभएको रवि लामिछाने?
होइन, यो त युवराज सफल वा उहाँका हृदय गिर्दका मान्छेले भनिरहेका छन्। अथवा
अनि तपाईँले बिना प्रमाण त्यस्तो हावादारी कुरा त गर्न मिल्दैन नि पुण्य सर।
मैले के भन्नु, मैले तपाईँलाई अहिले जनआस्था भर्खर पढेर आएँ, त्यो जनआस्थामा उहाँको टेलिभिजन मिडियाको पार्टनर रहेका एकजना समथिङ छविलाल भन्ने व्यक्ति र अर्का जीबी राईको खातामा रातारात 17 करोड कसको पुग्यो, रविजीको पुग्यो भनेर भनेको छैन नि त। जनआस्थाको न्युज तपाईँलाई सुनाएको छैन नि त। म हावादारी अथवा अप्रमाणिक कुरा गर्दिनँ, हावादारी हो कि होइन त्यो प्रमाण र तथ्यले भोलि पुष्टि गर्ने कुरा हो। यति कुरो हो कि रवि लामिछानेज्यूलाई इतिहासमा योभन्दा ठुलो सङ्कट सायद शालिग्राम आत्महत्या प्रकरणको बेला पनि भएको थिएन, किनभने त्यतिखेर उहाँ मोरली अलिकति माथि नै हुनुहुन्थ्यो। अहिले उहाँलाई धेरै ठुलो सङ्कट परेको छ। हिजो अपिल त्रिपाठीहरूले रवि लामिछानेको विषयमा पोजिटिभ कमेन्टहरू गर्नुहुन्थ्यो, चर्चा गर्नुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो। आज तपाईँले देखिरहनु भएको छ सूर्यदर्शन सहकारीका पीडितहरू लाइन लाएर आएका छन्। त्यसकारण यहाँ हिजोसम्म हामीले के भन्ठारेका थियौँ, it is the moral question, not only moral question, अहिले लिगल क्वेसन भएर आयो। खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छाबाबुको अनुहार। अब जीबी राई मार्फत रवि लामिछानेजीको खातामा आएको भनिएको ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्ट अनुसार स्लिप पनि आएको छ 1 करोड 80 लाख रुपियाँ। होइन, मेरो खातामा आएकै छैन भनौँ भने
त्यो त ब्याङ्कले नै लेटर दिइसक्यो रविको खातामा जम्मा भएको छैन भनेर।
ल छैन, छ छोडिदेऊ। अथवा नोटरी पब्लिक मार्फत कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर 1 करोड 80 लाख बुझेको 3 पुस्ते विवरण खुलाएर फड्के किनाराका साक्षी राखेर अब यतिखेर अरू बेला अन्त चैतमा जन्त भने जस्तो भारत जानुपर्ने भाउतो किन चलो भनेर मैले प्रश्न राखिरहेको छैन, किनभने उहाँको
उहाँको 2 दिने कार्यक्रम छ भारतमा, त्यो त सिम्पल छ नि।
जे होस् नेपालको लागि, नेपाली राजनीतिज्ञको लागि उहिले पुराना नेता श्री हिरालाल विश्वकर्माले पहिला पञ्चायतकालमा भन्नुहुन्थ्यो, नेपाली राजनीतिकर्मीको लागि भारत भनेको मक्का मदिना जस्तै हो, मुस्लिमहरूको लागि मक्का मदिना जस्तो अथवा इसाई धर्मावलम्बीको लागि भ्याटिकन सिटी जस्तो, र हाम्रो लागि चाहिँ काशी गया गए जस्तै हो रे। पोलिटिकल तीर्थाटन गर्नको निम्ति त्यहाँ जान्छन् भनेर।
भनेपछि रविले आफूलाई बचाउन दिल्ली दरबार धाउन थालेको हुन् त। अब
अब मैले यो कुरा कसरी भनौँ, I have no evidence, मैले पनि हल्ला सुन्न सक्छु तपाईँ जस्तै, तर यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट रूपमा के भन्छु भने रविजीले गुहार गुहार भन्नुपर्ने स्थिति ल्याउनुको पछाडि स्वर्णिम वाग्लेजीको पनि चलखेलको काम होला भन्ने कुरो चाहिँ म शङ्का गर्छु, किनभने कहाँ गयो ब्लू बस, कहाँ छ कहाँ छ, त्यो आज चलेको छ। त्यस कारणले गर्दाखेरि स्टन्ट गर्न लगाउने, अनावश्यक रूपमा प्रभोक गर्ने, एक्सपोज गर्ने कुरामा स्वर्णिमजीको स्मार्ट दिमागले धेरै काम गरेको छ। उहाँको दिमागलाई पनि क्याप्चर्ड गर्ने, अकुपाइड गर्ने भनेको इन्डो वेस्ट हो, साउथ पोल हो, बकिङम हो, व्हाइट हाउस हो भन्दाखेरि अतिशयोक्तिकरण हुँदैन। र अर्को कुरा, आज हेर्नुहोस् त नैतिक प्रश्न कति उठ्यो, विरोधीहरूलाई कति जवाब दिने, रविजीलाई र्याकर्याक्ती पारिरहेछन् अहिले। तपाईँले देख्नु भएन सुमिना श्रेष्ठजीको स्ट्याटस के हो, उहाँको विदेशी दुआ।
भने हामी त्यो कुरामा एकछिन पछि आउँला कि तपाईँले यो स्वर्णिम वाग्लेलाई यस्तो गम्भीर आरोप लगाइराख्दा बाहिरबाट हेर्दा त स्वर्णिम वाग्ले त रविलाई काँधमा काँध अगाडि बढेर साथ दिइरहेको जस्तो देखिन्छ, पत्रकार सम्मेलनमा पनि रविको लागि साथ दिइरहेका छन्। यो त अलिकति कन्फ्युजन भयो जनतामा पुण्य सर।
ए मित्र, जसको खुदै एउटै आमापट्टिको दाजु त काम लागेन, दाजु त आज पोलिटिकली मेरो भाइ इनकरेक्ट छ, उहाँ कहाँबाट परिचालित हो कि के हो भनेर यसरी रविजीमाथि विस्मरण गरिरहेको अवस्था छ। हरिशरण लामिछानेजीले उहाँ न आमापट्टिको न मामापट्टिको। फेरि अर्को कुरा के छ भने उहिले उहिलेका कालिदासहरू तपाईँलाई रुख चढाउँथे, के अरे आफै रुख चढ्थे, आफै फेद काटेर खत्रक्के हुन्थे। अहिलेका जालीदासहरू तपाईँलाई रुख चढाउँछन्, फेद ढालिदिन्छन्। एउटा कुरा के छ भने ब्वाँसोले पहिला कनाउँछ के त्यो मलद्वारबाट आन्द्रा भुँडी निकाल्नु अगाडि। र एउटा भनाइ नै छ, बाघको मुख हेर्नु पर्यो बिरालोको मुख हेर्नु, अनि शत्रुको मुख हेर्नु पर्यो दाजुभाइ वा साथीभाइको हेर्नु रे। मुखमा राम राम बगलीमा छोरा।
यो भनेपछि स्वर्णिम वाग्लेले पनि मुखमा राम राम बगलीमा छुरा हानिरहेका छन्।
अनुहार एक महिना यताका फोटाहरू चेक गर्नुहोस्, तपाईँ सोसियल मिडियामा जानुहोस् अथवा कार्यक्रममा हेर्नुहोस्, कति मुसु मुसु, कति मक्ख, कति धेरै सन्तुष्ट, किन यस्तो भइरहेको छ? अनि रबि लामिछानेजीले यो पार्टीको अध्यक्ष भन्ने पद राख्नुपर्छ भन्दा होइन सभापति राख्नुपर्छ भनेर सबभन्दा पहिला सुझाव दिने, जबकि त्यतिखेर उहाँ आउनु भएको थिएन। स्वर्णिमजी भविष्यमा म आएँ भने मलाई कम्फर्ट जोन हुनुपर्छ, त्यसकारण सभापति राख्नु पर्यो भनेर व्यक्तिगत रूपमा टेलिफोन गर्ने को स्वर्णिम वाग्ले होइन। त्यस कारणले गर्दाखेरि हिजो रबि लामिछानेजीले चुनाव ताका आउनुहोस् भनेर जुन अफर दिनुभयो, पहिलो चुनाव ताका जानु भएन, किनभने त्यतिखेर रबि लामिछानेले त्यसरी मिराकल्स ढङ्गले चुनावी सिट हासिल गर्नुहुन्छ भन्ने उहाँलाई थाहा थिएन।